तपाईँको पाँचथरमा अब हाम्रो तपाईँको सेवा सुविधा लिने पहिलो उपचार भनेको त जिल्ला हस्पिटल हो। जिल्लामा जाँदाखेरि यसो हेरिदिने हो, कागजपत्र बनाइदिने, तपाईँको बिरामी लगेर जानु है उतै। सामान्य हेर्ने काम पनि गरिदिनुहुन्न। त्यो भनेको त तपाईँको हाम्रो टोलको मात्रै होइन, यो जिल्लाभरिको समस्या हो नि त। अनि तपाईँको बजार गइयो, पिसाब आयो भने पिसाब भने टोइलेट छैन। अब अनि त सबैले त दिँदैन नि, बजारमा के के होटलमा गएर किनेरै खानु पर्यो कि त केही न केही गर्नु पर्यो पिसाब फेर्नको लागि पनि। अब त्यो समस्या त अहिलेसम्म यति वर्ष भयो जिउको त्यौँ नै छ।
त्यो छैन।
अब त्यो हाम्रो टोलको मात्रै समस्या होइन, अब हाम्रो टोलको पनि धेरै समस्या।
सार्वजनिक शौचालयहरू चाहिँ बजारभरि चाहिँ हुनै पर्ने हो, त्यो छैन।
तपाईँको यो बाटो भयो, गोरेटो बाटोहरू होइन, दिनौँ दिन मासिँदै गइरहेछ। त्यसलाई सोलिङ गरेर गोरेटो बनाइयो भने पनि संरक्षण हुन्थ्यो। हाम्रो एउटा यहाँ प्रावि स्कुल छ, त्यसको घेराबन्दी दुःख सुख भइरहेछ। बच्चाहरूलाई चाहिँ यसो सामान्य बचाउने स्थिति चाहिँ पोहोरको साल भयो, तर त्यसमा अझै निर्माणको कार्यहरू धेरै छ। अब तपाईँको पोहोर तपाईँ हजुरहरूकै मार्फतबाट एउटा योजना आएको थियो, तर त्यो योजना कस्तो भइदियो भने आधी काम पुरा भएर आधी पैसा गायब। अब त्यो कता गयो? हजुर हजुर, अनि त्यो पैसा कता गयो भनेर पछाडि कुरा सुन्दाखेरि चाहिँ अब हल्ला मात्रै सुन्यो, यथार्थ के हो बुझेन।
बाटोको यो आएको थियो नि त।
तपाईँको यो योजना आदि काटेर हाम्रो माननीय भूतपूर्व माननीय बसन्त कुमारज्यूले चाहिँ उहाँको घर आउने बाटोमा लगाइदिनु भयो अरे। त्यो चाहिँ हल्ला सुनेको, यथार्थ के हो। अनि त्यहाँबाट बाटो पनि कम्प्लिट भएन, 400 मिटर पनि भएको छैन, अहिले सबैले हेर्दा पनि थाहा छ। अब योजना नआएको होइन, आएको, तर यहाँ आएको योजना यहीँ हुनु पऱ्यो नि त। तपाईँको अन्त अन्त हुने भयो त तपाईँको त्यो हामीले तपाईँहरूलाई भोट दिनु अर्थै भएन नि त। जहिले सालिनै वर्षै पछि योजना, 4 वर्षमा चुनावै पछि तपाईँहरूलाई भोट दिँदै जिताइरहेको छौँ। योजना यहाँ आउने, यहाँको योजना उहाँ पुऱ्याइदिने, उहाँको उहाँ पुऱ्याइदिने। बजारको विकास केही छैन, एउटा टोइलेटधारी सार्वजनिक टोइलेट छैन, हस्पिटलको त्यस्तै छ। शिक्षामा हेऱ्यो तपाईँको शिक्षकहरूको गतिविधि त्यही छ होइन। तपाईँको त्यस्तो कुरामा चाहिँ हजुरले चाहिँ चासो राखिदिनु पऱ्यो। हजुरको योगदानहरूले हामीले बुझेको छौँ, करिडोरको बाटोको बारेमा पनि हजुरको बारेमा बुझेको छौँ। अब तपाईँको पहिला धेरै छ हजुरले गरिदिनु भएको कामहरूको, यही बाटोको पनि बुझेको छौँ, त्यो पुलको लागि पनि बुझेको छौँ। त्यही भएर हामी चाहिँ एकबद्ध छौँ हजुरले जिताउने अभियानमा। तर हजुरले जितेर गएपछि चाहिँ के गरिदिनु पऱ्यो भने जित्नु मात्रै ठुलो कुरो होइन, एउटा मन्त्री नै खाने हिसाबले जित्नु पऱ्यो क्या तपाईँले। भोलि त्यहाँ गएपछि एउटा मन्त्री पद लिनु पऱ्यो, अधिराज्य नेपालभरिको पनि विकास हेर्नु पऱ्यो र पाँचथर जिल्ला चाहिँ सबैभन्दा धेरै बजेट धार दिनु पऱ्यो र टोल टोलको पनि अब सानो कुरा यो खाल्टाखुल्टीदेखि लिएर बाटो गोरेटो, स्कुल पाठ्य पौवा, तपाईँको सार्वजनिक स्थलहरूको पनि ध्यान दिनु पऱ्यो क्या हजुरले। अब ठुलै कुरा मात्रै हेर्ने होइन, हामी जस्तो गरिब ग्रासरुट जनताको लागि चाहिँ तपाईँको भिज्ने खालको काम गरिदिनु पऱ्यो नि त। तपाईँले पनि भोलि जितेर जानुहोस् या नजानुहोस्, तपाईँ उम्मेदवार होस् नहोस्, तर पनि यहाँको जनताको मन भिज्ने खालको काम गरिदिनु भयो भने तपाईँले भोटमा आउनै पर्दैन। हामी तपाईँको नाम सुन्दै हामी भोट कहाँ दिने भन्ने तय हुन्छ भन्ने चाहिँ हाम्रो यहाँ टोल सबैको अपेक्षा हो।
ल ल, के छ? म।